तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। हाम्रो माझ हुनुहुन्छ नेपाल हिन्दू राष्ट्र मञ्चका अध्यक्ष विष्णु प्रसाद बरालजी। उहाँ इन्जिनियर पनि हो र डक्टरेट पनि उहाँले धेरै संस्थाबाट लिइसक्नु भएको छ। बरालजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
बरालजी, अहिले वास्तवमा सरकार बदलियो, तपाईँले कुनै पनि संस्थालाई हमेसा काम भएन, हाम्रो सुनेनन् बुझेनन् भन्नुहुन्थ्यो र सरकार बिल्कुल चेन्ज भएर नयाँ सरकार आएको छ। अब पनि तपाईँलाई कसको आश र उम्मिद छ ल भन्नुहोस्। अहिले जो तपाईँको माग छ, हिन्दू राष्ट्र मात्रै नभएर तपाईँले देशको विकास र रोजगारमा धेरै मुद्दा उठाइरहनु भएको छ र अहिले तपाईँलाई के लाग्छ कि अहिलेको सरकारले तपाईँका कुरा सुनेका छन् अथवा तपाईँले कुरा राख्न पाउनु भएको छ, पाउनु भएको छैन?
यस्तो आजसम्म अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ ग्लोबल गोर्खा टाइममा। अहिले मेरा जति मुद्दा छन् त्यो बालेनले गरेको छ, तर ती मुद्दा त्यो कम गरेको छ। ती मुद्दा गरेर मात्रै हुन्न नि, हामीलाई चाहिएको छ आज जो कालो सूचीमा भएर देशबाट भागेका छन्, हेटौँडामा रामबहादुर कार्की आएर यहाँ रुँदैछ, 4 करोड कसैले जो प्रेमबहादुर कुलार्नी प्रदेश संसद 1 नम्बर मकवानपुरको क त्यो मान्छे, कङ्ग्रेस वडा अध्यक्ष विष्णुबहादुर दाहाल 6 नम्बरको महानगरपालिका हेटौँडा, यिनीहरू, अनि त्यहाँदेखि यति त्यो चितवन, चारैतिरबाट कालो सूचीमा भएर देशमा मान्छे बस्न नसकेर बाहिर भागेका छन्। एक मुद्दा समस्या। अर्को यसै समस्याको माथि साथसाथ सहकारी पीडित छँदैछ समस्या। 3 नम्बर समस्यामा आउनुहोस्, रोजगार छैन। 4 नम्बर समस्यामा आउनुहोस्, विकास छैन। 5 नम्बरमा आउनुहोस्, विश्वले ग्रे सूचीमा राखिसकेको छ नेपाललाई। त्यो तपाईँले हेर्नुहोस् है, सबभन्दा इम्पोर्टेन्ट अन्तर्राष्ट्रिय लेभलमा पनि ग्रे सूचीमा नेपाल गइसकेको छ। 6 नम्बरमा तपाईँ आउनुहोस्, 6 नम्बर मुद्दामा आउनुहोस्। आज देशको यो अवस्था र परिस्थिति हुँदा हुँदै पनि यी जो राजनीतिको नाममा कम्पनी बनाएर भागभन्डा गरेका छन् र विदेशमा पैसा राखेका छन्, सबभन्दा ठुलो दुर्भाग्य हो। अरू जनताको आवाज कोही छैन आज।
अहिलेको सरकार जनताको बनिया छ, जेनजीको बनिया छ।
नै जनताको आवाज छैन, नै जनताको आवाज छैन, जोसुकै बन्न सरकार, तपाईँ आउनु, म आउँ, कोही आउँ, हामीलाई चाहिएको छ डेलिभरी, जनताको समस्याको समाधान। हामीलाई चाहिएको छ प्रदेश खारिज। अहिले प्रदेश खारिज मैले गरौँ कि नगरौँ भनेर फेसबुकमा के के प्रदेश बनाउँदाखेरि फेसबुकमा लेखेको थिएँ, बनाऊँ कि नबनाऊँ भनेर, र अहिले हामीले सोध्न पर्ने आवश्यकता छ छैन। हो, यो ड्रामा हुने सबै। अर्को भन्सार शून्य पार्ने हाम्रो मुद्दा छ। भन्सार शून्यमा खानेपिउने
ट्याक्स कसरी आउने भन्सार सुन्ने पार्दा
पैसा नेपालमा यिनीहरूले के त्यसमा 3000 करोड केपी ओलीले कहाँबाट लग्यो?
नै अहिले 1900 अरब जो छ अहिले ट्याक्स एक महिनाभित्र उठ्यो भन्ने खबर सुनेको छौँ।
नै 19 अरब उठ्छ कि उठ्दैन, त्यसमा त यो अर्थमन्त्रीले आफै खाएर बसेको छ। त्यति गाडी छोडिदियो, त्यहाँ मात्रै भएन, हेर्नुहोस् त्यसले कसरी उठ्छ। 50 युनिट बिजुली तपाईँले चलाउनु भयो भने नेपाली जनताले 15 रुपियाँ पनि दिने, त्यसको माथि भ्याट पनि दिने, त्यसले निर्णय गर्यो। त्यो निर्णयमा हेर्नुहोस् कति ठुलो दुर्भाग्य। अरे भाइ, बाहिर तिमीले 2 रुपियाँमा बेचेका छौ पर युनिट, तिनीहरूसँग भ्याट नलगाउने, जनतालाई 15 रुपियाँ लिएका छौ त्यहाँमाथि भ्याट लगाउने, 50 युनिट भए नेपाल एउटा पोटेन्सियल हाइड्रो देश हो, त्यहाँ 200 युनिटसम्म जनतालाई फ्री बिजुली हुनुपर्छ कायदाले, नियमले। अन्त यो एफेक्टिभ एरिया भन्छ, जो प्रोजेक्ट हाइड्रो प्रोजेक्ट बनाउँदाखेरि त्यहाँ जति मान्छे फ्यामिली एफेक्टेड भयो नि, तिनीलाई फ्री कम्पन्सेसन, फ्री बिजुली, फ्री नोकरी,
या त्यो एरियाको आसपासको क्षेत्रलाई पनि कभर गर्छ।
नोकरी पनि फ्री छ, दिनै पर्छ, कम्पलसरी छ, according to the provisions of the company act भन्छ त्यसलाई। त यिनीहरूलाई केही थाहै छैन, यिनीहरूलाई खालि भन्छ। अनि तिनलाई छुट दिएको छ स्वर्णिम वाग्लेले, अरू तिनलाई छुट दिएको छ, जनतालाई भने 50 युनिट चलाएछ भने त्यहाँदेखि माथि चलाएछ भने भ्याट लगाउँछौँ 13.5। कति ठुलो दुर्भाग्य। त यिनी चाहिँ यिनी पढेका हुन् कि सडेका हुन्, त्यहाँ मेरो प्रश्न छ। अर्को प्रश्न मेरो के छ, देशमा रोजगार छैन, देशमा अर्थ छैन। त्यो अर्थ र रोजगार हामीले कहाँबाट ल्याउने? अर्थ कसरी ल्याउने देशमा? अर्थ ल्याउने भनेर जनता लुट्ने होइन नि, जनता लुट्ने त्यो अर्थ भनिन्न त्यसलाई, त्यसलाई लुटतन्त्र भनिन्छ, त्यसलाई कोही अर्थतन्त्र भनिन्न, त्यसलाई कोही प्लान भनिन्न, त्यसलाई कोही इस्टिमेट भनिन्न। साफ शब्दमा छ, हाम्रो स्रोत के छ, स्रोतबाट अर्थ ल्याउने हो, स्रोतमा हामीले ध्यान दिने हो, त्यसलाई हामीले जेनेरेट गर्ने कसरी। आज हामीले 2 रुपियाँमा र 5 रुपियाँमा पर युनिट बिजुली बाहिर बेच्दाखेरि यिनीहरूलाई मुटु नपोल्ने, हाम्रो जनतालाई 15 रुपियाँ लिँदाखेरि यिनीहरूलाई मुटु नपोल्ने, अरू उनीहरूलाई जाने मुटु नपोल्ने, अनि जनताले आज 50 युनिट धेरै चलायो भने पैसा लिने। सबभन्दा ठुलो दुश्मन हाम्रो भनेको हाम्रा यी भनौताहरू हुन्।
अरू कोही पनि होइन। त्यही भएर
अब कसले सुधार्ने त? किन भन्दाखेरि जो नयाँ आउँछन् उसैलाई जसलाई उम्मिद गरेर नयाँ जेनजीले नयाँ सरकार बदलेर लिएर आएको छ, उसले पनि गर्न नसकेपछि कसले गर्न सकिन्छ र?
कस्ता आएका छन् त्यो तपाईँले जान्नुभएको छ, एनालाइसिस गर्नुभएको छ, कस्ता किसिमका व्यक्ति छन् त्यहाँ तपाईँले त्यो जान्नुभएको छ? तपाईँलाई मेरो प्रश्न छ नै, त्यो कस्ता किसिमका व्यक्ति आएका छन् तपाईँले त्यो बुझ्नुहोस् न पहिला।
नै अब कस्ता आए कि
तपाईँहरूले नबुझिकन यसले गर्छ ऊ चाहिँ किन भन्नुहुन्छ मलाई? बाहिर गएर भन्नुहोस्, अरूलाई भन्नुहोस्, मसँग चल्दैन नि सब। त्यहाँ आएका छन् 15 जना त कालो सूचीमा परेका, ऋण खाएर भागेका, कहिले जानै नसक्ने आएका छन् 15 जना। अरू 38 जना जो आएका छन् ती पास्टर आएका छन्। सुन्दै जानुहोस् तपाईँ। अनि तिनको तजुर्बा के छ भन्दाखेरि 15 खाएको तिनको तजुर्बा कसरी लुट्ने, कसरी पैसा कमाउने, कसरी ठग्ने, कसरी जनतालाई गुमराह गर्ने, त्यो तजुर्बा लिएर आएका छन्। अब हामीलाई चाहियो देशमा कस्ता तजुर्बा, जोसँग प्रेजेन्स अफ माइन्ड छ, जोसँग टेक्निकल नलेज छ, जोसँग टेक्निकली how feasibility sustainability छ, जसले पाए यसले यसरी एनालाइसिस गरेर यसरी यो गर्न सक्छ, जसले त्यसरी सोध्यो भने हामीले कोअर्डिनेटर बायोलेटरल टक अरू कन्ट्रीसँग कसरी गर्ने हामीले, र कस्तो किसिमले हाम्रो बजेट हुन्छ, एउटा फोरेन पोलिसी हुन्छ, विदेश नीतिलाई हातमा राखेर आधार बनाउँदै हामीले कसरी अगाडि बढ्ने, त्यो सब चाहिँ नि। त्यति मात्रै भएन, जनताको समाधानको समस्या जति छन् ती समस्याको समाधान जसले गर्न सक्छ त्यसले चल्छ। त्यो आएर म यसो गर्छु भनेर फेसबुकमा हालेर हुँदैन। सिधा आधा घन्टा लाग्छ प्रदेश खारिज गर्न, आधा घन्टा लाग्छ एउटा नोटिफिकेसन लेख्न, 1 करोड युवा परिचालन गर्न 1 महिना लाग्छ, 1 महिना लाग्छ। किन सबै सिडिओ मार्फत हुनुपर्छ, सिडिओले गर्नुपर्छ, जाँच गर्नुपर्छ, पडताल गर्नुपर्छ, इन्टरभ्यू गर्नुपर्छ, अन्तर्वार्ता जब लिखित परीक्षा हुन्छ त्यसमा एक महिना लाग्छ। अनि के छ टाइम त्यहाँ के लाग्दै लाग्दैन। अनि त्यहाँ मात्रै भएन, अहिले जम्मा 91,000 भूमि बसेको छ, बाँकी भूमि कहाँ गयो? यो मेरो
राजा आएपछि मोनार्कीले केही गर्न सक्ला? अब किनभने मोनार्की
100% गर्छन्। आजसम्म जब राजा थियो त्यो विश्वमा शान्तिको देश थियो, शान्ति देश घोषित गरेको थियो। आज राजा थियो, 5 चिजको ग्यारेन्टी थियो, गाई काट्नेलाई फाँसीको सजाय थियो, हिन्दू राष्ट्र धर्म परिवर्तन थिएन, अनि 3टा चिज भयो। अनि राजा जब थिए तपाईँको भाइचारा थियो। राजा जब गए यो 4वटा 5वटा चिज छोडे। अनि आज राजाले देश मात्रै छोडुन्, पहिले पनि नेपाल 3 महिना लाग्दैन गाभिन्छ। राजा वहाँ बसेका छन्, सबै अन्तर्राष्ट्रिय लेभलमा 43 कन्ट्रीमा अहिले पनि राजाले चलाएका छन्। ती 43 राजाको उनलाई समर्थन छ। त्यसले गर्दाखेरि राजा त्यहाँ भएको कारणले अहिले मिच्न सकेका छैनन्। अन्तर्राष्ट्रियको प्लेटफर्म बनेको छ, तर मिच्न सकेका छैनन्, लुट्न सकेका छैनन्, खान सकेका छैनन्। र अहिले त्यो अवस्था छ। त्यही भएर राजा जब आउँछन् विकास रफ्तार एक दिन एक घन्टामा हुन्छ के नोटिफिकेसन प्रदेश खारिज, अर्को घन्टामा के हुन्छ भन्सार खारिज, अर्को घन्टामा के हुन्छ कति पनि आज ग्रे सूचीमा राखेको छ, अरू कति पनि ऋण खाएर भागेका छन्, कसको पैसा कसले खाएका छन्, त्यसलाई भन्छ 406 406 IPC। त्यसको त रिकभरीको चाहिँ त्यसलाई तिनीहरूलाई जेल भराएर लिएर आइन्छ, पैसा जेल भराइन्छ, जेल 406मा। हामीलाई कानुन सिक्न पर्दैन पुलिसबाट, हामी पुलिसलाई सिकाउँछौँ, हामी पुलिसलाई सिकाउन आएको, अब सिक्दैनौँ। त्यही भएर हामीले 406 कुन धारामा पैसा रिकभरी गर्ने भन्दा 406, रविलाई त्यही लाग्छ, प्रचण्डलाई त्यही लाग्छ। अनि 151 CPC भनेको त्यो शान्ति भङ्ग, ए कहीँ लफडा गर्छ कि कोही मान्छेलाई मारपिट गर्छ कि, त्यही भएर त्यसलाई त्यो 151 यी सब धारा लिएर यिनीहरूलाई बन्द गरेर भित्र राखेर जनताको पैसा जनतालाई फिर्ता गर्नु पऱ्यो, अनि त्यहाँबाट रिकभरी गर्नु पऱ्यो कहाँ कहाँ पैसा लुकाएछन् लुटेको। अनि जम्मा 91,000 वर्ग क्षेत्र जमिन बाँचेको छ, 1,47,000 पुरा बनाउन पऱ्यो, कहाँ गएको छ त्यसलाई ब्रिटिस म्यापको जो इस्ट इन्डिया कम्पनीको आधार गरेर बेस गरेर नक्साको त्यसलाई अनि हामीले बोर्डरिङलाई कहाँ कहाँ हाम्रो जग्गा मिचिएको छ, कहाँ हाम्रो जग्गा सचाउन पर्ने छ, त्यसलाई हामीले सचाउन पर्ने छ, डिप्लोमेटिक डायलग गर्नुपर्ने छ, अरू एक राम्रो एकदम हेल्दी एटमोस्फियर डिस्कसनमा गर्न पर्ने छ। त्यो त छैन यिनलाई, खालि फेसबुकमा हालेर हुँदैन। काम गर्नलाई तथ्याङ्कसँग उत्रिनुपर्छ फिल्डमा, अरू नलेजसँग उत्रिनुपर्छ फिल्डमा, प्रेजेन्स अफ माइन्डसँग उत्रिनुपर्छ फिल्डमा। अरू जन विश्वले पनि जानोस् न, यो मान्छे प्रेजेन्स अफ माइन्ड छ भाइ, यसरी हामीले चलाउँ। केही नगर्ने त देश खत्तम त बनायो, अनि कसले बनाउने भने त्यो भएर राजा चाहिन्छ, बिना राजा देश चल्दैन।
धेरै धेरै धन्यवाद विष्णुजी, तपाईँले चाहिँ हाम्रो एनबिआई न्युजलाई समय दिनुभयो र तपाईँले सम्पूर्णलाई हाम्रो विश्वमा रहेका साथीहरूलाई दुई शब्द सन्देश दिनुहोस्।
धन्यवाद, तपाईँहरू आउनुभयो। दुई चार शब्द हामीहरूसँग तपाईँले के छ त अहिले आजको अपडेटको बारेमा तपाईँले सोध्नुभयो र कसरी हामीले अगाडि बढ्ने र कसरी आज यो जनताको समस्यालाई समाधान गर्ने त्यसमा हामीले डिस्कस गरौँ र देश कसरी चल्छ। अरू 406 र 151 धारामा गरेर यिनीहरूलाई रिकभरी 406 रिकभरी भयो, 151 शान्ति भङ्ग भयो। त यो सब लगाएर हामीले यसलाई भित्र राखेर भए पनि हामीले देशमा काम गर्नुपर्ने अवस्था छ र मोनार्की चाहिन्छ। जबसम्म राज संस्था हुन्न तबसम्म देश हुँदैन भन्ने यस्तो तपाईँहरूले प्रश्नको जवाब दिँदै हामी पनि बिदा लिन्छौँ। धन्य तपाईँको सम्पूर्ण टिमलाई हामीले धन्यवाद दिँदै बिदा लिन्छौँ। हस्, नमस्कार।
यहाँ हुनुहुन्थ्यो विष्णुप्रसाद बरालजी, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अध्यक्ष र म हेमन्त अधिकारी, एनबिएन न्युज हेर्दै रहनु। नमस्कार, जय हो, जय हो।